अनि आज हामीहरू उहाँमा जिउने कुरामा, लिभिङ इन हिम, अनि यो उहाँमा भन्ने यो पुस्तक कतिजनाले पढ्नु भएको छ छैन? मेरो लाइब्रेरीमा कतिवटा पुस्तकहरू छ जो वर्षमा म एकखेप पढ्छु, किनभने मलाई चाहिन्छ त्यो कुरा, मलाई ब्याक आउनुपर्छ फर्केर। म जति नै पढेँ, जति नै जे गरेँ तापनि कतिवटा बेसिक कुराहरू मैले सुनिराख्नुपर्छ, मैले सिकिराख्नुपर्छ, मैले पढिराख्नुपर्छ। आमेन, हालेलुया। तपाईँहरूकोमा कसैकोमा छैन भने फ्री दिँदैछु, पैसा लिँदिनँ म, लगेर पढ्नुहोस्। यो उहाँमा भन्ने यहाँनिर इन क्राइस्ट भनेर लास्टमा स्क्रिप्चर छ। Thank you दाजु। अरू कोही पढ्नुहुन्छ भने यहाँ म पास्टर प्रेमलाई दिइराख्छु, पास्टर प्रेमले सँग तपाईँहरू भएर लिन सक्नुहुन्छ। अनि मैले आज कभर गरेको मोस्टली यहीँबाटै छ, किनभने हामीहरू जब ख्रिस्टमा आयौँ, हामी नयाँ गरेर जन्म्यौँ, जब बप्तिस्मा लियौँ, जब पवित्र आत्माले भरियौँ भने अब म आफै आफ्नो हुँदिनँ। गलाती 2:20 भन्छ, म त ख्रिस्टसँगै क्रुसमा मरिसकेँ, अब म होइन तर ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। आमेन भन्नुहोस् त। यो कतिपल्ट हामीहरू यो म र ख्रिस्टमा भन्ने कुरामा हामी लडाइँ झगडा गरेकोले गर्दाखेरि मैले नै जिती पठाउँछु म ख्रिस्टमा भन्दाखेरि, मैले जिती पठाउँदाखेरि चाहिँ के हुन्छ भने म आफ्नै बुद्धिमा हिँड्छु, आफ्नै बलमा हिँड्छु। मैले तपाईँलाई जहिले भन्दै आएको पनि हो कि जब म आफ्नो सृष्टिलाई सुरुवात गर्छु, जब आफ्नो मेरो संसार म भनेर बनाउँछु भने मेरोमा के के छैन भन्दा मेरोमा उद्धार छैन। जब म मेरो राज्यमा खडा हुन्छु भने मेरोमा चङ्गाइ छैन, मेरोमा सम्पन्नता छैन, प्रशस्तता छैन, मेरोमा अनन्त जीवन छैन। तर म चाहिँ जबसम्म म ख्रिस्टसँग क्रुसमा मर्दिनँ, म ख्रिस्टसँग बौरेर पनि उठ्दिनँ। को छ नमरिकन बौरिन्छ त? त्यो मर्नुपर्छ। अनि मर्नु चाहिँ हामी ख्रिस्टमा, हामी ख्रिस्टसँगै मरेको छौँ। अस्ति बप्तिस्माको कुरामा आज हामी हेऱ्यौँ अस्ति हामीले। आमेन। अनि यो लिभिङ इन हिम, उहाँमा जिउने कुरामा हामी कसरी उहाँमा जिउँछौँ त? हामी उहाँ जिउने कुरामा रोमीको पुस्तक 10 अध्यायमा तपाईँले खोल्नुहोस्, रोमन्स 10:9 र 10 हामी हेर्छौँ र मर्कुस 11:23 पदलाई। हामी रोमीको पुस्तक 10 अध्यायको 9 र 10लाई र मर्कुस 11:23 पदलाई हेर्छौँ। मान्छेले यो उहाँमा जिउने कुरामा तपाईँ बाइबलमा खोलिराख्नुहोस्, लेखिराख्नुहोस् अथवा जे गर्दै हुनुहुन्छ। मान्छेले उहाँमा जिउने कुरामा यो हामीले जब यो डिस्टिङ्ग्विस गर्दैन, यो छुट्याउन हामीलाई गाह्रो पर्छ कि म उहाँमा जिएको छु कि म आफैमा जिउँदैछु भनेर। जब हामीहरू यो कुरालाई हामी छुट्याउन सक्दैनौँ भने के हुन्छ भने हामीहरू कोही बेला त आफ्नै काम गर्छौँ र उहाँको काम गरेको भनेर हामी भन्छौँ, आफ्नैपट्टि नै हामी बल गर्छौँ। तर मान्छेहरूले यो कुरा छुट्याउने कुरामा उहाँलाई मान्छेहरूलाई जहिले पनि मैले धेरै कुरा मैले यहाँनिर हेर्दाखेरि चाहिँ मैले के भेटाएको छु भन्दाखेरि मान्छेहरूको प्रश्न आउँछ, म को हुँ भनेर। अब म चर्च पनि जान्छु, म सबै कुरा गर्छु, बाइबल पनि पढ्छु, प्रार्थना पनि गर्छु म, तर अझै बेलुका भित्र गएर सुत्ने बेलामा राति कोरोना आउँदाखेरि मान्छेलाई डर हुन्छ, म को हुँ, म अब कोरोनाले छ्याट्टै भेट्यो भने कता गइन्छ त? प्रभुतिर गइँदैछ कि यता प्रभुदेखि टाढा गइँदैछ त? मलाई किन ढुक्क हुँदैन? म को हुँ भन्ने प्रश्न मैले मान्छेहरूमा धेरै भेटाएको छु अहिले, विशेष गरी यो समयमा चाहिँ। अर्को मान्छेले सोध्ने गर्ने चाहिँ म क्रिस्चियन जीवन चाहिँ म कसरी जिउने त? जसरी म नयाँ गरेर जन्मिएँ, मैले बप्तिस्मा लिएँ, म पवित्र आत्माले पनि भरिएँ, अब म कसरी जिउने? अब म के यतिमा मेरो सिद्धि हो त? म चर्च जान्छु त आइतबारै, म भए त मैले क्रिस्चियन जीवन कसरी जिउने? मैले सबै कुरा मैले त्यो मार्कलाई, त्यो जुन चाहिँ चिन्ह छ, जुन चाहिँ एउटा लेभल दिएको छ, म क्रिस्चियन भएर चाहिँ यस्तो हुनुपर्छ भनेर भनेको छ, त्यस्तो म भइनँ भने के त? ला हो, के मैले मिस गरेँ भने के अब? कि म अझै पनि स्वर्ग जान सक्छु त? म चर्च पनि गइरहेको थिएँ तर मैले मिस गरेँ, मैले नगर्नुपर्ने काम गरेँ, मलाई थाहा भयो। यहाँ चाहिँ अझै टफ क्वेसन मान्छेले सोध्ने, तयार हुनुहुन्छ? टफ क्वेसन, एकदमै कडा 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 प्रश्न। म के यो रक्सी पानीहरू खाएर पनि, बियरहरू खाएर पनि, चुरोट खाएर पनि के म अझै क्रिस्चियन भइरहन सक्छु कि सक्दिनँ? अस्ति मैले त खाएको थिएँ, ला हो, अब क्रिस्चियनको गयो कि अब हामी बाहुन मान्छे के थियो भने सुँगुरको मासु खायो भने बाहुन हुन्थेन फेरि त्यो मान्छे, अनि लुकी लुकी खाँदा चाहिँ फेरि बाहुनै भइबस्ने हो कि नि त? त्यो मान्छेमा यो प्रश्न।
कि मैले यसो गरेँ, म अझै क्रिस्चियनै छु कि छैन? पास्टर बाबालाई कल गरेर चेक गरेँ, पास्टर बाबा म क्रिस्चियन छु कि छैन? श्रीमतीलाई, श्रीमानलाई, छोरालाई। अर्को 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 कडा प्रश्न यहाँ सुन्नुहोस् है, यो जवानहरूलाई विशेष गरी विवाह हुनुभन्दा अगाडि के मैले यौन सम्पर्क गर्न सक्छु कि सक्दिनँ? मैले गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्न मिल्छ कि मिल्दैन? त्यसो गर्दा गर्दै के म अझै पनि विश्वासी हुन्छु कि हुँदिनँ? म पास्टर बाबालाई प्रश्न। पास्टर डेभिडले त्यो के अरे डेभिड दाजु त्यो इन्टरभ्यू कि के अरे त्यो ल्याउन आँटेको इन्टरभ्यू हो, त्यो इन्टरभ्यूमा पास्टरलाई प्रश्न, पासाङ दाजुलाई प्रश्न, पासाङ दाजु तपाईँ किन गीत गाउनु हुँदैछ? सन दाजुलाई यस्तै प्रश्न सोध्ने क्रममा के हामीले जवानले, मलाई जवान भाइहरूले भन्नुहुन्छ, अहिले कसैले जवान भाइले हेर्नु हुँदैछ भने म तपाईँको उत्तर आज दिँदैछु। पास्टर बाबु यो विषयमा बोलिदिनु पर्यो, हामीले केसम्म चाहिँ गर्दा हुन्छ, कतिसम्म चाहिँ गर्दा हुन्छ र स्टिल म विश्वासी पनि भइबस्छु, स्वर्गमा जानु पाउँछु र यता पनि मेरो अलिकति हातमा चाहिँ चिप्लो लागि नै बसोस्। अर्को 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 कडा प्रश्न सुन्नुहुन्छ कि म म म मेरो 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 जोडीलाई म ढाँटछल गर्नु सक्छु कि सक्दिनँ? Can I cheat on my spouse? विवाह गरेकोहरूलाई, मेरो श्रीमती भई भई म एउटा श्रीमान भएर म के अर्को केटीसँग यसो लाग्नु पाउँछु? कतिसम्म जाँदा चाहिँ म स्टिल विश्वासी नै भइबस्छु। श्रीमतीहरू पनि श्रीमान हुँदाहुँदै अर्को केटो यताउता हेर्दै हिँड्दा कतिसम्म जाँदा चाहिँ पास्टरलाई प्रश्न, पास्टर बाबु म यहाँसम्म चाहिँ पुगेँ, के म अझै विश्वासी नै हुन्छु कि छैन हो, के छ? इन्टरभ्यू हुन्छ भोलि पर्सि हाम्रो पास्टर डेभिडबाट। यो कडा प्रश्नहरू प्रिय हो। जब हामीहरू ख्रिस्टमा हामी जिउँछौँ, हामी ख्रिस्टसँगै मरेको भनेर जबसम्म हामीले आफैलाई अड्कल्दैनौँ, हामीले आफैलाई निहाल्दैनौँ भने हामी उहाँमा जिउन सक्दैनौँ। हामी चाहिँ पुरै नै मरेको छौँ। मेरो मामा सञ्जीव शर्माले उहाँले भनेको मलाई जहिले याद आइबस्छ, हामी ख्रिस्टसँगै मरेकोले गर्दाखेरि मेरो मन दुख्दैन भानिज भन्नुहुन्थ्यो। किन भन्दाखेरि मेरो मनै छैन, अब ख्रिस्टको मन छ यहाँ। आमेन। ख्रिस्टको मन छ। मलाई त्यो कसैले भन्दाखेरि प्याच्चे लाग्दैन मलाई भन्नुहुन्थ्यो। मलाई जहिले मलाई को कसले के के भन्दा मलाई पनि भन्छ मान्छेले, प्याच्चे लागे जस्तो पनि लाग्छ, फेरि यसो सोच्दाखेरि होइन मेरो त मन छैन, म त ख्रिस्टसँगै मरिसकेको, मरेकोलाई के को टेन्सन हो किन? ख्रिस्टसँगै बौरी उठेको, ख्रिस्टको मन छ मेरोमा। हालेलुया। जागै हुनुहुन्छ? 4 हप्ता लगाएँ मैले यहाँसम्म यो प्रश्नको उत्तर भेटाउनलाई। तपाईँहरूलाई मैले त्यो फाउन्डेसन मैले बनाउँदा बनाउँदा लिएर आएको। हामी नयाँ गरी जन्म्यौँ, आमेन भन्नुहोस् त। हामी बप्तिस्मा लियौँ, हालेलुया। हामी पवित्र आत्माले भर्यौँ। अब चाहिँ हामी यो कुराहरू हामी सुन्न सक्छौँ र यसलाई हाम्रो जीवनमा हामी लिन सक्छौँ। एउटा बुढी मान्छेको विषयमा मैले सुनेको थिएँ। त हामी गाडी कुदाउनेहरूको जीवनमा जहिले नै भइबस्छ। कोही बेला के हुन्छ भन्दाखेरि त्यो यो पिलिक पिलिक येल्लो लाइट चाहिँ अथवा त्यो रातो पनि, सुक्रम दादाले बुझ्नु भएको छ, यहाँ हाँस्नु हुँदैछ। कोही बेला हरियो आउँछ कि भनेर पर्खिबसिँदो रहेछ क्या। अनि त्यस्तै यिल्ड साइन हुन्छ नि, यस्तो ट्रायङ्गलमा यिल्ड लेखेको हुन्छ, पर्खेर यताउता हेरेर छुट्टै जानुपर्ने। त्यस्तोमा चाहिँ एउटा बुढी मान्छे चाहिँ ट्राफिक यत्तिकै गइरहेको थियो अरे। अब कहाँनिर छ भने त्यो एकदमै बेस्ट इलस्ट्रेसन इक्जाम्पल हुने चाहिँ यहाँनिर 10th street, यहाँ 12 भएको छ, त्यहाँ चाहिँ वान वे छ नि। त्यो वान वेमा चाहिँ अब पर्खेर यताउता हेरेर गाडी छैन भने सट्टै जानुपर्ने। सञ्जीव चाहिँ एक दिन यसोमा यता भेट भएछ होइन, अनि यताबाट जाने गाडीले भन्छ अरे सञ्जीव त गइरहेको छ स्पिड होइन, कसो गरेर उता घुमायो भन्दै थियो। त्यो यस्तो क्रसिङमा चाहिँ एउटा बुढी मान्छे यिल्ड छ त्यहाँनिर, यिल्ड साइनमा बसिरहेको छ। बुढीलाई त अब त्यो गाडी स्पिड गएकोमा डर लागेको छ, जानै सकेनछ, जानै सकेनछ, जानै सकेनछ। अनि पछाडिको मान्छेले पिपी बजाएछ, बजाउँदा पनि बुढी जानु मान्दैन अब होइन, पुरै अब गाडी आएको आएकै छ, आएको आएकै छ, यिल्ड साइन हुनुहुन्छ जानुपर्ने उतापट्टि। त्यो बुढी मान्छे धेरै डराइराखेको थियो उतापट्टि जानुलाई। अनि त्यो मान्छे पछाडिको मान्छे कुदेर आएर चाहिँ दैलोमै आएर बरु ढकढक गरेर भन्यो, बुढी मान्छे यो चाहिँ यिल्ड साइन मात्रै हो, त्यो पर्खिराख्नु पर्दैन, पर्खिस् तैँले राम्रो गरिस्, तर अब तँ यहीँ बसिराख्नु पर्दैन, तँ गिभअप नगर, तँ अगाडि जानु सक्छस् भनेर भन्छ। उसले भन्छ, lady the sign says yield not give up.
त्यो चिन्हले चाहिँ हामीलाई पर्खेर यताउता हेर्न चाहिँ भनेको, त्यहाँनिर हार खाएर यसो गरेर बस्ने। कतिपल्ट हाम्रो विश्वासीको जीवन पनि त्यस्तै हुन्छ। जब यी कुराहरू आउँछ हाम्रो जीवनमा, जब चुनौतीहरू आउन थाल्छ, अनि हामी के गर्छौँ त्यतिखेर? अह यो त लु अब भनेर, म सकिएँ अब भनेर। तर हामीमा बाइबलले भन्छ हामीलाई डरको आत्मा होइन परमेश्वरले, तर साहसको आत्मा दिनुभएको छ। आमेन। हामीहरू यहाँसम्म आइपुग्यौँ भने हामीहरू पार पनि तर्न सक्छौँ। हालेलुया। एउटा फिल्ममा, एउटा कुन फिल्ममा मैले बिर्सेँ, मैले यो धेरै मलाई साह्रै त्यो एउटा डाइलग, इन हाथों ने हतियार चलाना छोडी है नै भुली है भन्ने भन्थे सनी देओलले। यो कुन फिल्ममा मलाई थाहा छैन। यो हातले चाहिँ त्यस्तै हाम्रो विश्वासी पनि त्यही भन्छ, यसले चेप्नु मात्रै छोडेको तर आइसक्दा भने। तर हामीहरू गिभअप नगरौँ, हामी जहाँसम्म आइपुगेको छौँ। कोही बेला हामी के गर्छौँ भने हामी अलिक कसैको जीवन कोहीसँग मिल्दैन। तपाईँ कतिले मलाई हेरेर मान्छेले धिक्कार खान्छ, उनीहरूले ओ म त सन्तोष जस्तो भइन भन्छ। तपाईँ हुनु हुँदैन, तपाईँलाई थाहा छैन म कहाँबाट आएको भनेर, म कस्तो कहाँबाट कतिको यस्तो भएको छु भनेर। तपाईँले एकअर्कालाई कम्पेयर नगर्नुहोस्, तपाईँले तपाईँको जीवनलाई आफ्नो जीवनलाई कम्पेयर गर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईँ हिजो जहाँ हुनुहुन्थ्यो आज त्यहाँ पक्कै पनि हुनुहुँदैन। आमेन। किनभने तपाईँ यहाँनिर चर्चमा आज प्रभुको वचन सुनिराख्नु भएको छ। हालेलुया। हामी पछि सर्नेतिर छैनौँ। हो, अरूभन्दा कम्ती हलुकासँग पाइला सारिएको होला, तर प्रेज the Lord, म अगाडि नै बढ्दैछु। आमेन। येशूको देखासिकी गर भनेको छ बाइबलले। येशूले के गर्नुभयो? मरेको मरेको हुनु भएन, मरेको र बौडेर चाहिँ अगाडि नै बढ्नुभयो, अनन्ततिरै नै जानुभयो। हामी पनि हार खाने मान्छेहरू होइन। हामी त्यो औरत जस्तो हार खाएर यसो गरेर यिल्ड साइनमा पनि पर्खिराख्ने मान्छेहरू होइन। माइकल जोसेफसनले यसरी भन्छ, संसारले यो विषय प्रश्नहरूको उत्तर दिँदा के भन्छ? सो यहाँले मैले एउटा राम्रो भेटा, हामी धेरै यो मिथ भन्छ यिनीहरूलाई चाहिँ के भन्दाखेरि, this sounds really really good, यति राम्रो सुन्छ कि ओ my goodness, त्यो चाहिँ हो, त्यो चाहिँ मेरो फिलोसफी हुन्छ, त्यो चाहिँ मेरो आइडियोलोजी भएर जान्छ, त्यो चाहिँ मेरो सोच्ने तरिका भएर जान्छ भन्छु। तर if it is not lined up with the word of God, then we don't care, we should not care. या सुन्नुहोस् है एकदमै राम्रोसँग, परमेश्वरको वचनसँग मेल खाँदैन भने छोडिदिनुहोस् त्यसलाई। माइकल जोसेफसनले don't let others define you, praise the Lord, कति राम्रो सुन्यो कि नि त। Don't let the past confine you, oh hallelujah, कति राम्रो सुन्यो। Take charge of your life with confidence and determination and there are no limits on what you can do or be. अब यहाँ चाहिँ we don't take charge of our lives, यहाँ चाहिँ हामी मिस खान्छौँ। We let God take care of our lives, किनभने हामी चाहिँ ख्रिस्टमा मरिसकेको हो। संसारले के भन्छ भने अब तिमीहरूको पछिको पहिला भएको कुराले तिमीहरूलाई डिफाइन गर्दैन, राम्रो हामीलाई गर्दैन, किनभने परमेश्वरले भन्नुभयो म तिमीहरूको पाप सम्झिँदिनँ। तर संसारले के भन्छ भने अब तिमीहरू अहिले हाम्रो नानीहरूलाई म जस्टिना प्रिसिलालाई भन्छु, उनीहरूले भन्छ believe, we have to believe in our self भनेर भन्छ। No, we have to believe in God. Hallelujah. यदि तपाईँले तपाईँको राज्यको सेन्टर चाहिँ तपाईँ आफै बनाउनु, if you believe in yourself, you have nothing but yourself. तपाईँ आफैमा विश्वास गर्नुहुन्छ भने तपाईँमा तपाईँ छोडेर अरू केही पनि छैन। मर्कुस 11:22 पदले येशूले भन्नुभयो परमेश्वरमा विश्वास राख। हालेलुया। जब तपाईँ र म हामी आफैमा विश्वास गर्छौँ अनि चाहिँ गाह्रो पर्छ त्यहाँदेखि। जब हाम्रो प्रश्न आउँछ हामी को हौँ भनेर, संसारले भन्छ हामी बाँदर हौ, कसरी म विश्वासीको जीवन जिउन सक्छु भनेर हामीले प्रश्न, अब हामी के गर्छौँ त? हामीमा जब यो प्रश्नहरू हुन्छ हामी प्रभुको वचनतिर जानको सट्टा हामी संसारतिर जान्छौँ। संसारले त यही भन्छ, बिलिभ इन your self, आफैमा विश्वास गर, मोटिभेट, इन्सपायर हौ, होइन? कहाँ उत्साह छ, उत्साह गर, उत्साह गर, उत्साह गर। तर हामी चाहिँ परमेश्वरको वचनमा जानुपर्छ। आमेन भन्नुहोस् त। मान्छेहरू जब संसार, हामी जब प्रश्न लिएर, केही कुरा लिएर के हामी क्रिस्चियन जीवन जिउन सक्छौँ भनेर संसारमा गयौँ भने संसारले त त्यही भन्छ, तिमीहरू क्रिस्चियन जीवन जिउनु पर्दैन, येशूको वचन अनुसार तिमीहरू हिँड्नु पर्दैन। तर बाइबलले त भन्छ, के भन्छ बाइबलले?
यदि तिमीले मलाई माया गर्छौ भने तिमीले मेरो आज्ञाहरू पालन गर्नेछौ। यदि तिमीले कुनै दिन गल्ती गर्यो भने अब मैले के गर्ने त भनेर भन्दाखेरि संसारले भन्छ ए केही गर्नु पर्दैन, जस्तो छ के कसैले देखेको छैन भने ठिकै छ नि। तर बाइबलले भन्छ पहिले यूहन्ना 1:9 तिमीले पश्चाताप गर, परमेश्वरले तिमीलाई क्षमा दिनुहुन्छ। आमेन। पश्चाताप गर भनेको के हो? टर्न एराउन्ड, छोडिदेऊ त्यो गर्नु, अब यता फर्क, किनभने परमेश्वरको राज्यमा चाहिँ राम्रो कुरा छ, असल कुरा छ। बिरालले टोयलेट गरेको याद गर्नुभएको छ? कसैले देखेको छैन जस्तो गरेर उसले टोयलेट गरेर छोपिराख्छ, त हामीले देखिरहेको हुन्छ। अनि यो विश्वासीहरू, बदमास गर्ने विश्वासीहरूले मैले त्यही देखेको छु। अनि हामी अरू विश्वासीहरू हामी सोच्छौँ हामी चाहिँ राम्रो जान्ने खतरा छौँ भन्छौँ, तर छैनौँ। हामीले पापलाई हामीले यो के भन्ने क्याटेगोराइज गरेको छौँ। यसले चाहिँ धेरै पाप गरेको छ, मैले कम्ती गरेको छु, मैले त ढाँटेको छु, मैले ढाँटेको त कसैले थाहा पाएको छैन। सुपरभाइजरलाई ढाँटेको, म्यानेजरलाई ढाँटेको, बाउलाई ढाँटेको, आमालाई ढाँटेको, बुढीलाई ढाँटेको, बुढालाई ढाँटेको, देखेको छैन कसैले पनि। त्यही भएर म चाहिँ अलिक धर्मी छु। फल्ना त के भएको, रक्सी खा झेल पो परेछ, पापी रहेछ त्यो त, सजाय पाउँदा दशांश दिएको छैन होला, अनि परमेश्वरले चाहिँ यसलाई ठिक कहाँनिर लाँदैछ यसलाई बटारेर। हामी सबै नै त्यो मार्गदेखि, त्यो परमेश्वरको महिमादेखि हामी चुकेका छौँ। यदि हामी उहाँमा रहेनौँ भने हामी कोही भन्दा कोही कमीको छैनौँ। म क्षमा दिनुमा छिट्टो छु, किन भन्दाखेरि मलाई पनि धेरै क्षमा चाहिन्छ, मलाई थाहा छ म बिगारे बिगारे गर्छु भनेर। येशूले नै भन्नुभयो, तिमीहरूले जुन नापले दिन्छौ, तपाईँहरू क्षमा नगर्नेहरू ध्यान दिनुहोस्, तपाईँले पनि पाउनु हुँदैन। क्षमा दिनु हामी विश्वासीहरू छिटो हुनुपर्छ, प्रेम गर्नु छिटो हुनुपर्छ, किन भन्दाखेरि हामीलाई पनि चाहिन्छ। आमेन, हामीलाई पनि चाहिन्छ। हामीले के गर्नुहुन्छ, विश्वासीले के गर्नु हुँदैन भनेर हामी सोध्नु कसलाई जान्छौँ? छिमेकीलाई जान्छौँ, गुगल गर्छौँ। तर परमेश्वरको वचनमा हामीले हेर्नुपर्छ। परमेश्वरको वचनले भन्छ, मलाई प्रेम गर्नेले मेरो आज्ञाहरू पालन गर्नेछ। यो अघि त्यो टफ क्वेसन मैले भने, त्यो खाने कुरामा, चुरोट पिउने कुरामा, त्यो सबै गरेर के क्रिस्चियन अझै हुन्छ भनेर सोध्नुलाई कहाँ जान्छ मान्छे? मान्छे परमेश्वरको वचनमा, मण्डलीमा जाँदैन। पास्टरलाई त भरे अन्तिममा मात्रै थाहा हुन्छ, तर अरूकोमा जान्छ। अनि अरूले भन्छ, के भन्छ संसारको मान्छेले, ए खाँदा हुन्छ, टेन्सन भयो भने त खानुपर्छ त, गलेको छ। मेरो एकजना साथी छ, थालाई नखा, मभन्दा दाजु होला त्यो मान्छे, मेरो 3 जना नानी भइसक्यो, उसको डेट अफ बर्थ बिर्स्यो कि के छैन, बिहेको त कुरै छैन। म कोही कोही बेला कल गरेर बात गर्छु, हौ के हो बिहा गरिँदैन भन्दाखेरि हेट के को बिहे गर्छौ अहिले भन्छ। उसको त्यो चेक गऱ्यो भने, अब चेक चाहिँ गरेको छैन होला, उसको त्यो भित्र मेसिन कुनै ठिक छैन। अब बाइबलले के भन्छ भन्दाखेरि यो खाने कुरामा हेर्नुहोस् है, म तपाईँलाई म जतिजना तपाईँले हेर्दै हुनुहुन्छ, सन्तोषको के ओपिनियन रहेछ, विचार रहेछ, सोच रहेछ यस्तो भन्दा यो खानेकुराले राम्रो गर्दैन। बाइबलले भन्छ यो शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वरले दिएको गिफ्ट हो यो। तपाईँको यो शरीर होइन। तपाईँले यो शरीर बनाउनमा कुनै रुपियाँ खर्च, पैसा खर्च गरेर बनाउन लाउनु भएको छैन कसैलाई। एप्पलबाट किनेको शरीर होइन यो, परमेश्वरले दिएको उपहार हो यो। यसलाई हामीले चलाउन जान्नुपर्छ। यहीद्वारा नै परमेश्वरले यो संसारमा मानिसमाझ पुग्नुहुन्छ। अनि तपाईँ र मैले आफ्नो शरीरलाई हामीले ख्याल गरेनौँ भने हामीले आफ्नो छिमेकीलाई कसरी बचाउन सक्छौँ? हामी नै रहेनौँ भने, हाम्रो पूर्जाहरू नै रहेन भने के गर्ने? हामीले शरीरलाई त माया गर्नुपर्छ। चिनी कम्ती खाने, सुगर नहुने, यो खालि त्यो नसाहरू खाने कुरा मात्रै होइन। व्यायाम गर्ने, व्यायाम गर्नु अल्छी लाग्छ नि, म जस्तो फास्टिङ बस्ने, भुँडी घटाउने, बिराम हो यो रोग बिराम भयो भने के हुन्छ यो शरीरलाई? परमेश्वरले त गर्न सक्नुहुन्छ काम, तर तपाईँको शरीरै दुर्बल छ, शरीरै कमजोरी छ। त्यही भएर यो शरीरलाई चाहिँ हामीले तगडा राख्नुपर्छ। यसलाई खानेकुरा खाएर नखाने कुरालाई लाताल दिएर परे। यो चुरोट खाँदाखेरि, म पहिला खाँदाखेरि गोली त खेल्थेँ म, खेल्नु चाहिँ, तर 13th player थिएँ म चाहिँ, 13th कि 14th player, extra player चाहिँ म हो। अनि मेरो जहिले पनि टेन्सन हुन्थ्यो, कोही पनि घाइते नहोस्, कोही पनि केही पनि नहोस्, किन म खेल्नु पर्थेन। मेरो एकजना साथी आयो हुनुहुन्छ, ऊ र म चाहिँ, उसलाई र मलाई चाहिँ, ऊ चाहिँ 14th होला, म चाहिँ 15th होला। ऊ र म उसको चाहिँ कुद्दाखेरि घुँडा बल्यो भन्थ्यो क्या, घुँडा ठोकेर।
कुद्नु नआएको नि अब यसो गरेर। म चाहिँ अब त्यो चुरोट खाएकोले साथीहरू यसो घुमेर आउँदा म सर्टकट हान्थेँ बिचबाटै, यता ठ्याक्कै भेट्यो, फेरि उताबाट जान्छ, फेरि बिचमा भेट्यो, कुद्नु सके पो। अनि हामी विश्वासीहरू पनि जब प्रभुको योजना हामीले बोकेर हिँडिरहेको छ, हामीले त्यस्तो कुरा खायो भने के हुन्छ त? हामी शैतानले कि भगाउँदाखेरि भाग्न सक्छ भनेको होइन, हामी प्रभुसँग हामी भाग्न सक्दैनौँ। किन बाइबलले भन्छ हामीहरू we are work, एफिसीको पुस्तकमा भएको छ, मान्छेको जीवन परिवर्तन गरेर आउँछ, हामी प्रभुसँगै कुद्नु सक्दैनौँ। प्रभुले आइज न हौ यसलाई बचाऊ भन्दा सक्दिनँ प्रभु, म त गलेँ, यसलाई सुसमाचार सुनाऊ, आइज यो पनि मैले माया गरेको मान्छे हो, यसको लागि म मरेको छु, आइज यो परिवारलाई सुना भन्दा सक्दिनँ, म हस्पिटलमा छु, क्यान्सर भयो पास्टर प्रभु, किडनी बिग्रियो मेरो। प्रभुले भन्नुहुन्छ हे हे त्यो पर पारे उता देशमा पासपोर्ट बना, सिटिजन बना, पासपोर्ट बना, जा त्यो ठाउँमा गएर सुसमाचार सुना, त्यो देशको मान्छे मरिरहेछ, मलाई चिनेको छैन। पास्टर प्रभु म सक्दिनँ, मेरो लिभर छैन, अर्को पालि चाहिँ लिभर दिनु मलाई चारवटा भनेर एउटा सकियो समय। हामीले यो शरीरलाई माया गर्नुपर्छ। आमेन भन्नुहोस् त। किनभने यसलाई हामीले दह्रो राखेन भने हामीले प्रभुको काम गर्न सक्दैनौँ। प्रभुले काम गर्ने नै हाम्रो शरीरबाट हो। विवाह अगाडि नै मैले के यौन सम्पर्क गर्नुहुन्छ, मैले सहवास गर्नुहुन्छ, यसो टेस्टिङ गर्नुहुन्छ। स्याम्स क्लब कतिजना जानुभएको छ टेस्टिङ टिप्समा? खैरेहरूले यहाँ बानी भएको छ टेस्टिङ टिप्समा। पहिला परमेश्वरलाई चाखा भनेको छ है बाइबलले चाहिँ, अरू कुरा नचाखा, प्रभुलाई चाखा। टेस्टिङ गर्दा गर्दै वेस्टिङ होला। हामीलाई परमेश्वरले जुन जोडी परमेश्वरले दिनुभएको छ, हामी पवित्र भएर त्यो जोडीको लागि तयारी बस्नुपर्छ। जवान भाइ बहिनीहरू, टेस्टिङ गर्नु नै मन छ भने येशूलाई टेस्ट गर्नुहोस्। श्रीमान श्रीमती भएकोहरू, बिहा गरेकोहरू, यताउता आँखा कोर्से छर्के गर्नु भन्दाखेरि प्रभुलाई याद गर्नुहोस्। उहाँले भन्नुभयो तिमीहरूले अरूलाई नराम्रो सोचले पनि नहेर्नु। एकजना पास्टर पाउल यङ्किचु भन्ने कतिजनाले चिन्नुहुन्छ, सबभन्दा ठुलो चर्चको, उहाँले एकजना मान्छेलाई लिएरै हिँड्नुहुन्थ्यो उहाँको गवाईमा। उहाँले अनि किन लिएर हिँड्नु भन्दा हाम्रो जब कमजोरी हामीलाई थाहा हुन्छ, उहाँको कमजोरी चाहिँ लस्ट अरे। केटीहरू देखेपछि उहाँलाई कस्तो भइहाल्ने, अब नराम्रो सोच आइहाल्ने। त्योबाट बच्नको लागि चाहिँ उहाँले एउटा साथीलाई लिएर हिँड्नुहुन्थ्यो, ताकि उसले चाहिँ केटी साथी होइन केटै साथी, ताकि उसले चाहिँ काउन्सिलिङ गरिबस्ने, उसलाई सम्झाइराख्ने। हेर्नुहोस्, त्यस्तो प्रभुको ठुलो दास पाउल यङ्किचु भनेको संसारको सबभन्दा ठुलो चर्च भएको मान्छे। म भन्दै त तपाईँले अब ला सन्तोषले त, पास्टर सन्तोषले त यस्तो भन्दैछ, उसो भन्छ, ला मलाई यहाँ भयो, म पो यस्तो भयो। हामी सबै नै त्यस्तो छौँ। यदि हामी के कमजोरी छौँ भने बाइबल गलाती 6:1 के भन्छ, हामी आत्मामा दह्रो हुनेहरूले के गर, आत्मामा कमजोर हुनेहरूलाई उठाओ। हामी एकअर्कालाई सहायता गर्ने हो। रिक वारेनले यसरी भन्नुहुन्छ, a lie does not become truth, wrong does not become right, and evil does not become good just because it's accepted by a majority. धेरैले मानेको छ त, यहाँ त खोइ त अमेरिकामा त गर्लफ्रेन्ड बोयफ्रेन्ड छ त टन्नै, सबैले गरिरहेको छ, हामी के त भन्दा सबैले गऱ्यो भन्दैमा त्यो सही हुँदैन। सीएस लुइसले उहाँले भन्नुहुन्छ कि सबै मान्छे भिरबाट फालाउन जाँदैछ र एउटा मान्छे चाहिँ उता बाटो अर्को फर्किन्छ भने सबभन्दा गद्दु मान्छे चाहिँ त्यो फर्किने मान्छे देख्छ अरे, तर भिरबाट फालाउँदै गरेको मान्छेहरू कसैले देख्दैन। हामीहरू क्रिस्चियन चर्चमा मात्रै होइन, हामीहरू ग्रुपमा पनि हामी स्ट्यान्ड आउट हुनुपर्छ। सबैले विश्वास गर्छ भन्दैमा हामी विश्वास गर्नु पर्दैन, सबैले गर्छ भन्दा हामी गर्नु पर्दैन। हामी विश्वासी हो, हामी प्रभुको व्यवस्था अनुसार चल्ने मान्छे हो। आमेन। सबै थाकेर आएर खान्छ भन्दैमा हामी खानु पर्दैन, हामी परमेश्वरमा आनन्द लिने मान्छे हो। अरू मान्छे निन्द्रा नलागेर एन्जाइटी हुन्छ भने हामी एन्जाइटी हुँदैन, हामी ख्रिस्टको आत्मा बोकेको मान्छे हो, डिप्रेस हुँदैनौँ हामीहरू। हालेलुया। अरू त्यो मेजोरिटीले गर्दैछ भन्दैमा हामीहरू पनि त्यही गर्नुपर्छ भन्ने छैन। हामीले त्यही गर्ने देखासिकी गर्दा त अस्ति पास्टर अशोकले भन्दै हुनुहुन्थ्यो, नेपाल काठमाडौँमा कस्तो छ अरे भन्दाखेरि जहाँ दुई तले घर छ, दुई तले दुई तले दुई तले छ अरे। फेरि एउटाले के भएर तिन तला थप्यो भने सबैको तिन तला हुन्छ अरे। फेरि एउटाले के चार तला थप्यो भने सबैको चार तला हुन्छ अरे। देखासिकी, यसले गऱ्यो भने त्यसो गर्ने, यसले गऱ्यो भने त्यसो गर्ने। हामीलाई निहाल्ने, हाम्रो जीवनलाई नाप्ने चाहिँ परमेश्वरको वचन नै हुनुपर्दछ। कसैले मेजोरिटीले धेरैले यसो गरे भन्दैमा त्यसो गर्नु हुँदैन हामीले। आमेन भन्नुहोस् त। Hallelujah, praise the Lord, आमेन।
हामीले त्यो गर्नु हुँदैन। हामीहरू मेजोरिटीको पछि लाग्ने होइन, हामी यीशुको पछि लाग्ने मान्छेहरू हो। एउटा जापानिज नोबुनागा भन्ने एकजना मान्छे, एउटा सिपाही, एउटा वरियर लडाइँमा जाँदै थियो अरे। तर उसको लडाइँमा जाँदाखेरि चाहिँ उसको साथीहरूले, उसको त्यो सैनिकहरूले, उसँग गएको मान्छेहरूले चाहिँ दुश्मनको विषयमा अघि अध्ययन गरेर दुश्मनको विषयमा जानकारी पाएपछि त्यो साथीहरू त डराउन थाल्यो, ओ हुन थाल्यो। अनि उसले त्यो साथीहरूले आएर त्यो के अरे त्यो क्याप्टेनलाई भन्यो, त्यो वरियरलाई भन्यो, होइन हामी फर्क्यौँ, हाम्रोमा इनफ मान्छे छैन। अनि त्यो मान्छे उसले चाहिँ अलरेडी उसले सोचमा बनाइसकेको थियो अरे कि म चाहिँ अब यो दुश्मनहरूलाई म मारेर जान्छु, मेरोमा एकदमै शक्तिशाली मान्छेहरू छ, म चाहिँ विजयी भएर निक्लिन्छु उतापट्टि भनेर उसले सोचेको थियो अरे। तर त्यो आफ्नो साथीहरू नमानेकोले गर्दाखेरि उसले के भन्यो भने साथीहरूलाई, ल त्यसो भए एक ठाउँमा जाउँ, त्यहाँ गएर चाहिँ के भन्छ त्यो हेड एन्ड टेल गरौँ, कोइन ढक्की यसरी उ गरौँ, टाउको आयो भने चाहिँ हामी जान्छौँ, हामीसँग सबै कुरा छ, हामीसँग हाम्रो देवताको, हाम्रो परमेश्वरको हात छ, हामी शक्तिशाली छौँ। यदि अर्कोपट्टि आयो भने चाहिँ हामी छैन, हामी फर्केर आउँ, म तिमीहरूसँग मान्छु भनेको छ। सबैजना सहमत भयो, लु जाउँ न त त्यसो भए। साँच्चै नै सबैजना भेला भएर त्यो कोइनलाई फ्लिप गर्यो। फ्लिप गर्दाखेरि टाउकै आएछ अरे। अनि सबै सिपाहीले भनेछ, हो साँच्चै नै हामीसँग परमेश्वर हुनुहुँदो रहेछ, लु जाउँ भनेर साँच्चै नै उसले उनीहरूले विजय गर्यो। उनीहरू कमी थियो र पनि उनीहरूले त्यो ठाउँमा उनीहरूले एउटा विजयता हासिल गर्यो। त्यो भइसकेपछि सबै फेरि फर्केर आएपछि त्यो सिपाहीको एकजनाले सोधेछ अरे आफ्नो क्याप्टेनलाई, औ साँच्चै नै आज त हामीले कस्तो मजाले जित गऱ्यौँ, कस्तो मजाले हामीले त्यहाँनिर हाम्रो पक्षमा परमेश्वर हुनुहुँदो रहेछ भन्दाखेरि नोबुनागाले उसले भन्छ, हाम्रो पक्षमा परमेश्वर त हुनु त हो, तर पहिला चाहिँ मैले यहाँ डिसाइड गरेको थिएँ हामी जित्छौँ भनेर, किनभने त्यो उसले कोइन देखाएर भन्छ दुईपट्टि नै टाउकै टाउको भएको हुन्छ। हामीले जब मनमा हामीले बनाइसक्छौँ भने हामीहरू जसै गरेर पनि कुनै रीतिले पनि हामीहरू फर्किने छैनौँ। आमेन। हामी क्रिस्चियनहरू, हामी प्रभुको स्वरूपलाई बोकेर हिँडेको मान्छेहरू, हामीहरू कस्तै रीतिमा पनि मान्छेले धेरै विश्वास गरोस्, यसो पो भन्दैछ त, यतो यसो पो भन्दैछ त, भन्दै गरोस्, म चाहिँ मेरो छोड्दिनँ। मैले मेरो मन बनाइसकेको छु, मेरो सोचमा मैले हालिसकेको छु, म पारिपट्टि जान्छु जान्छु। मलाई कुनै कुराले पनि, कोरोनाले पनि रोक्दैन, मलाई अर्को के के हो के केले पनि रोक्दैन, म पारिपट्टि जान्छु जान्छु। धेरैजनाले विश्वास गरे भन्दैमा त्यो सत्य हुँदैन। राल्फ वाल्डो इमर्सनले उहाँले यसरी भन्नुहुन्छ, the only person you are destined to become is the person you decide to be. तपाईँ त्यही मान्छे हुन सक्नुहुन्छ जो तपाईँ हुन चाहनुहुन्छ। तपाईँ के हुन चाहनुहुन्छ? तपाईँ सबै त्यो नराम्रो व्यवहार, नराम्रो स्वभावले छोडेर राम्रो बनिएको चाहनुहुन्छ, तपाईँ त्यस्तै नै हुनुहुन्छ। तपाईँले अठोट लिनु पऱ्यो मनमा। मलाई मान्छेदेखि मलाई छक्कै लाग्छ। मैले पनि खाने मान्छे हो, म नसा भाङ खाने मान्छे हो। तर जब मैले मन बनाएँ म खाँदिनँ यो, यसले मलाई राम्रो गर्दैन भने मैले मन बनाएँ, I was able to quit. मैले त्यो छोड्न मलाई सक्षम भयो। परीक्षाहरू आएन कि आयो? हो आयो, तर मैले भने मैले यसलाई छोडेको, म चाहिँदैन यो। आमेन। अनि हामी विश्वासीहरूमा परमेश्वरले हामीलाई कमजोरी हुन्छौँ, हामी अगाडि बढ्न सक्दैनौँ भने उहाँले भन्नुभयो तिमीहरूलाई पवित्र आत्मा चाहिन्छ, उहाँको शक्तिद्वारा चाहिँ हामीले त्यो गर्न सक्छौँ। रोमी 10 अध्यायमा 9 र 10, जब हामीले हाम्रो बोलीमा चाहिँ, हाम्रो सोचमा जुन सोच हामी बनाउँछौँ त्यही बोली हाम्रो हुन्छ। संसारले के भन्छ भने तिमीहरूलाई राम्रो सोच र तिमीहरूको राम्रो बोली निक्लिन्छ। तर बाइबलले भन्छ तिमीहरूले राम्रो बोल्नुपर्छ। सोचमा जेसुकै आए तापनि हामीले बोली चाहिँ सही बोल्नै पर्छ। त्यो बोलाइले चाहिँ हाम्रो सोच बदल्छ। आमेन। रोमी 10:9 र 10 निकाल्नुहोस् त। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 10ले भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। जब हाम्रो कन्फेसन चाहिँ हामीले जब मुखले स्वीकार गर्छौँ, यो स्वीकार चाहिँ हामीले स्वीकारलाई हाम्रो मनमा लिएपछि त्यसले आकार लिन्छ, हामीले उद्धार पाउँछौँ।
हितोपदेशको पुस्तक 6:2 भन्छ, हामीले जे स्वीकार गर्छौँ त्यही शब्दहरूले, त्यही वर्डले, त्यही कुराले जीवनलाई राज्य गर्छ। हितोपदेश 6:2। तपाईँले सोच्नु भएको होला राम्रो, हेर्नुहोस् है, तर तपाईँको मुखले चाहिँ के भन्नुहुन्छ जहिले? म त छोड्नै सक्दिनँ, मलाई त त्यो केटी हेरेपछि के हुन्छ हुन्छ, त्यो केटो हेरेपछि के हुन्छ हुन्छ भन्नु हुँदैछ कि मनमा नराम्रो आए तापनि म ख्रिस्टको रगतले किनिएको, ममा प्रभुको आत्मा छ, म नयाँ सृष्टि हुँ भनेर तपाईँले भन्दै हुनुहुन्छ। के कन्फेस गर्दै हुनुहुन्छ? तपाईँको नानीहरूको विषयमा सोच्नु त राम्रै सोच्नु हुँदैछ नि, मेरो नानी त राम्रो हुन्छ भनेर, तर मुखले के बोल्दै हुनुहुन्छ? अस्ति हाम्रो आन्टीलाई मैले ए लाटा भन्दा, आन्टी लाटा नबन्नुहोस्, थाहा छैन लाटा भनेकोले गर्दा अहिलेसम्म लाटाभन्दा राम्रो कामै गरेको छैन उसले। हामीले के बोल्दैछौँ? हाम्रो कन्फेसनले मर्कुस 11:23 पदमा के भन्छ भने, यदि तिमीहरूले यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यौ भने, के गर्यौ भने, भन्यौ भने, हामीले के भन्दैछौँ हामीले याद गर्नुपर्छ। प्रिय, म सधैँ मेरो सबै राम्रो हुन्छ हुँदैन। मलाई एक दिन के भयो भन्दाखेरि, हेर्नुहोस् है, म पनि तपाईँहरूसँगै छु, हामी सबै नै घिस्रिँदै जाँदैछौँ, तर प्रभुले हामीमा काम गरिराख्नु भएको छ। आमेन। एक दिन म एकजना पास्टरसँग गफ गर्दै थिएँ, मैले चाहिँ अब खासै रेला गरेर भनेको, तर कतिपल्ट हामी रेला गर्ने पनि याद गर्नुपर्छ। हामीले बोलेको कुरा नै हामीले फल खाइराखेको छ। प्रिय, मलाई उहाँ पास्टरले मलाई एकदमै राम्रो ज्ञान दिनुभयो। मलाई त्यो दिन मलाई कुनै अफेन्ड भएन त्यो दिन उहाँले मलाई भन्दाखेरि। म यसो गफ गर्दा मैले भने, ए पढिँदैछ पास्टर, म के गर्ने यताउता भने, त्यसरी भने मैले। उहाँले भन्नुभयो, पास्टर तपाईँले जे गर्दै हुनुहुन्छ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले आफैलाई त्यसरी नहेर्नुहोस् कहिले पनि भन्नुभयो। वाह, ठुलो कुरा थिएन, मैले म मरिजान्छु भनेर मैले त्यो गरेको थिइनँ, ए यताउता भन्दै थिएँ। तर म आफैमा आफ्नो भ्याल्यु मैले याद गरेको रहन्छु। मैले सोच्नु त राम्रो सोचिरहेको थिएँ, तर मुखबाट बोली। We have to be very very careful. आफ्नो श्रीमानको विषयमा प्रिय हो, श्रीमतीको विषयमा, आफ्नो नानीहरूको विषयमा, आफ्नो परिवारको विषयमा। तपाईँले मलाई पनि त्यस्तो के बोल्दै गरेर भेट्नु, मलाई पनि करेक्ट गर्नुहोस्, किनभने हामी एउटा परिवार हो। तपाईँहरूको नानी छैन भने भन्नुहोस्, परमेश्वरले मेरो परिवारमा आशिष दिनुभएको छ। ए हाम्रो त नानी छैन, ए हाम्रो त नानी छैन, अनि के हुन्छ? तपाईँको नानी हुँदैन। हाम्रो बोलीमा शक्ति छ। हिब्रू 4:14 भन्छ, हिब्रू 4:14 निकाल्नुहोस् त। होल्ड फास्ट your confession, तिमीहरूले बोलेको कुरालाई दह्रोसँग पक्रिराख। हिब्रू 4:14 परमेश्वरको वचनले के भन्छ? हामी त्यो भन्नमा हामी कतै पनि अप्ठ्यारो मान्नु हुँदैन। समस्याको बिचमा पनि, अन्धकारको बिचमा पनि, दाउदले भने अन्धकारको घाटी भएर जाँदा पनि परमप्रभु मेरो साथमा हुनुहुन्छ। आमेन। समस्याको बिचमा, मान्छेहरूको बिचमा हो, उनीहरूले त सबैले गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्छ, त्यतिखेर पनि तपाईँ मैले भन्नुपर्छ हामी जवान भाइ बहिनीले कि no, I will not defile my body, मेरो शरीरलाई म अपवित्र बनाउँदिनँ। हालेलुया। हामीले त्यो कुरालाई याद गर्नुपर्छ। Hold fast your confession. गलत स्वीकारले, हेर्नुहोस् है, गलत कुरा जब हामी मुखबाट निकाल्छौँ त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ हार हो, त्यो चाहिँ शैतानको राज्य हामीले बोलेको हो। ओ मेरोमा त कहिले फलिफाप हुँदैन, म त हारेको, म त गैँडा, म त गनेउला, साखुवा भन्थ्यो एकजना। के भनेको त्यो मलाई अहिलेसम्म थाहा छैन। युरोपमा हुनुहुन्छ, युकेमा, दुईजना बुढाबुढी झगडा गर्न थालेपछि म गनेउला म साखुवा भन्दा निक्लिँदा अब के भने, घरको छेउमा सखुवाको रुख चाहिँ थियो थिन्छ होइन, पारेवा परेवा पनि पारेवा भन्ने बिचरा। तर उहाँले पनि प्रभु पाएर अहिले कति राम्रो हुनुभएको छ। उहाँले सुन्दै हुनुहुन्छ, मलाई मेरो वचनहरू सुन्नु हुँदो रहेछ, उहाँले कोही कोही बेला मेसेज लेख्नुहुन्छ। मत्ती 16:18 येशूले के भन्नुभयो भन्दाखेरि मण्डलीको विरुद्धमा चाहिँ म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू, त्यो नराम्रो कुराहरू, नराम्रो सोचहरू त्यसमाथि विजय हुने छैन। तपाईँ मण्डली हो। मान्छेले भन्छ ए हाम्रो चर्च त यस्तो छ, तर त्यो भन्ने मान्छेलाई थाहै छैन ऊ आफै चर्च हो भनेर। हालेलुया।
तपाईँ मण्डली हो, तपाईँ सिङ्गो मण्डली हुनुहुन्छ। को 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 अरू अरू यताउता अरू अरू मण्डलीको मान्छेहरू विश्वासीहरू को कोसँग को ए हाम्रो मण्डली त यस्तो छ यस्तो छ, तपाईँहरूको मण्डली त कस्तो छ होला नि, कस्तो छ के छ भन्छ। तर त्यो भन्ने मान्छेलाई थाहै छैन उही नै मण्डली हो। उसले त यो बिल्डिङको कुरा पो गरिरहेको छ। बिल्डिङ त केही पनि होइन, आज छ भोलि छैन। अस्ति हामी कति 2 महिना जस्तो हामी जुममा गरेको थियो। जुम मण्डली हो त, अब फेसबुक लाइभ मण्डली हो होइन, तपाईँ हामी मण्डली हो। नयाँ करारमा यही नै एउटा एकदमै परमेश्वरको अचम्मको चिन्ह चमत्कारको काम भयो कि प्रभु चाहिँ परमेश्वर चाहिँ अब हामी एक एकजनासँग उहाँ बस्न सक्नुभयो। नरकको ढोकाहरू यसमाथि विजय हुने छैन। कसमाथि? तपाईँमाथि। तपाईँले त्यही कुरा बोल्नुपर्छ। तपाईँमा जब नराम्रो कुरा आउँछ, अब हामी ख्रिस्टलाई अपनाएको मान्छेहरूले अब हामी उहाँमा जिउनलाई किन उहाँमा हामी विजयी भएका छौँ, हामी उहाँसँगै बौरी उठेका छौँ। ममाथि कुनै आपत्ति आउने छैन, कुनै रूढिवादीहरूले मलाई छुने छैन, मेरो विरुद्धमा बनिएको हरेक हतियारहरू निष्फल हुनेछ। म पुच्छर होइन, म शिर हुनेछु। आमेन। हाम्रो बोलीमा हामी जब उहाँमा जिउँछौँ भने हामी उहाँले हाम्रो विषयमा के भन्नुभएको छ त्यही नै हामीले बोल्नुपर्छ। तपाईँ अब गन्ठे गाडे लाटे चेप्टे मेप्टे होइन। हालेलुया। तपाईँ येशूले रगत बगाएर आफ्नो शरीरमा एक थोपा रगत नराखिकन तपाईँलाई किन्नु भएको, रिडिम्सन भनेको चाहिँ बट ब्याक, फेरि फिर्ता ल्याइएको हामीलाई। ओ पास्टर भाइ, हिजो मैले गलत गरेँ, प्रभुले सम्झिनु भएको छैन, तपाईँ पनि नसम्झिनुहोस्। हालेलुया। उहाँले तपाईँलाई हेर्दाखेरि ख्रिस्टमा हेर्नुहुन्छ। आमेन भन्नुहोस् त। जब पनि परमेश्वरले मलाई देख्नुहुन्छ नि, तपाईँले मलाई सन्तोष देख्नुहुन्छ होला, परमेश्वरले मलाई ख्रिस्टले आफ्नो पुत्र पठाएर किनेको मलिलो एउटा रसिलो फलको रूपमा देख्नुहुन्छ। God always sees me in him. यदि हामी उहाँमा बस्यौँ भने हामीलाई उहाँले उहाँमा नै देख्नुहुन्छ। येशूको जीवनमा येशूले जहिले पनि स्वीकार गरिराख्नुभयो कि म चाहिँ परमेश्वरबाट आएको, ममा परमेश्वरको जीवन छ, म यहाँ जाँदैछु, म परमेश्वरको काम गर्न, म परमेश्वरले पिताले बोलेको कुरालाई बोल्न जाँदैछु। हामी पनि यदि हामी उहाँमा जिउँछौँ भने हामी उहाँमा छौँ, किनभने हामीले येशूलाई प्रभु र मुक्तिदाता भनेका छौँ। हामी मृत्युबाट बौरी उठेका छौँ, किनभने हामीले जीवित येशूलाई विश्वास गरेका छौँ भने हामी पनि उहाँले हाम्रो विषयमा के भन्नुहुन्छ त्यही नै मात्र हामीले भन्नुपर्छ। हामी अब पापी होइन, हामी येशूको धार्मिकताले हामी धर्मी भएका छौँ। ओ सन्तोष, तिमी त त्यति साह्रो धर्मी छैन त। ओ निर्मला बहिनी, तिमी त धर्मी छैन त त्यति साह्रो। त्यो तपाईँको टेन्सन हो, तर परमेश्वरले मलाई धर्मी देख्नु भएको छ। आमेन। मेरो कामले होइन, तर ख्रिस्टको कामले मलाई धर्मी देख्नु भएको छ। मान्छेले भन्छ, ए यहाँनिर गएर वर्सिप गरिरहेको छ त, अस्ति भर्खर बदमास गरेको। कसले वास्ता गर्छ? Who cares? परमेश्वरले नै मलाई धर्मी बनाउनु भएको छ भने तपाईँ को हुनुहुन्छ? येशूले मलाई उहाँको धार्मिकता दिनुभयो। मलाई लाग्दैन उहाँको धार्मिकताभन्दा तपाईँको धार्मिकता अलिक धेरै छ होला भनेर। मान्छेको धार्मिकता त थोत्रो बोरा भनेको छ बाइबलले, यशाया पुस्तकले। हालेलुया। हामी धर्मी हौ। पास्टर बाबु प्रार्थना गरिदिनुहोस्। किन तपाईँको प्रार्थना के भयो? मेरो अलिकति लाइन बिग्रेको छ, रिचार्ज गरेको छैन, नेटवर्क अलिक कमजोरी छ। तपाईँ धर्मी हो, बाइबलले भन्छ धर्मीजनको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो भएर जान्छ। तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई तपाईँले खाएको कोराक्सोले म निको भएको छु, म घोषणा गर्दैछु। खोइ कुन त हौ, प्रार्थना त गरे जाति हुन्छ कि हुँदैन? तपाईँको बोलीको फल, हितोपदेश 6:2 भन्छ तपाईँको बोलीको फल तपाईँ, अनि तपाईँ जाति हुँदैन कहिले पनि। पास्टर तेल फुकिदियो भन्छ, फोनबाट फुक्दिएको छु मैले त कति त। विश्वास चाहिँ प्रिय येशूमा गर्नुहोस्, तेलमा पानीमा होइन। आमेन। हामी येशूमा विश्वास गर्नुपर्छ। जब तपाईँलाई जब थाहा हुन्छ कि तपाईँ चाहिँ तपाईँ होइन, तपाईँ उहाँमा हुनुहुन्छ, तपाईँको संसार बदलिन्छ प्रिय, तपाईँको जीवनशैली बदलिन्छ, तपाईँको बोल्ने तरिका बदलिन्छ। किनभने उहाँले तपाईँको विषयमा जे भन्नुहुन्छ त्यही नै बोल्नुहुन्छ। तपाईँले उहाँको विषय, उहाँले तपाईँको विषयमा के सोच्नुहुन्छ त्यस्तै नै सोच्नुहुन्छ। परमेश्वरको वचनले तपाईँको विषयमा के भन्छ अनि त्यही नै तपाईँको स्वीकार गर्ने कुरा बनाउनुहोस्।
त्यही नै भन्नुहोस्, म चाहिँ धर्मी हो, जान्दिनँ तिमी चाहिँ, तिमीले मलाई जेसुकै देखि बस, म चाहिँ धर्मी हो, म चाहिँ चङ्गाइ पाएको, किनभने परमेश्वरको वचनले भन्छ उहाँले खाएको कोराक चोटले म निको भएको छु, म निको भएको। आमेन, हालेलुया। म धर्मी हो, म प्रभुको प्यारो हो। पावलले हरेक मण्डलीलाई पत्र लेख्दा प्रिय भनेर लेखेछ। ओ my goodness, बुढीले पनि भनेको छैन प्रिय त कति वर्ष भइसक्यो, तर बाइबल पढ्दा ढुक्क लाग्छ मलाई। ओ प्रभु धन्यवाद। कतिजना श्रीमानहरूले बुढीलाई श्री प्रिय भन्नुभएको छ अहिलेसम्म? भन्नुहोस् अहिले बेलुका गयो, भरे बेलुका गएर I love you Priya भनेर, डियर भनेर। तर बाइबल जब खोल्नुहुन्छ नि प्रिय, oh my goodness, that is the letter from God to me. परमेश्वरको वचन, त्यो परमेश्वरको पत्र मेरो लागि हो। उहाँले भन्नुभयो प्रिय सन्तोष। हालेलुया। उहाँको वचनले तपाईँलाई के भन्छ? सीएस लुइसले के भन्छ भने, don't shine so that others can see you, shine so that through you others can see him. तपाईँ देखिनुलाई नचम्किनुहोस्, तर तपाईँ चम्किनुहोस् ताकि उनीहरूले तपाईँद्वारा उहाँलाई देख्न सकुन्। यदि हामीले आफैलाई प्रकट गर्ने काममा हामी लाग्यौँ भने हामी चाहिँ त्यही आदमकै बिउ हुन पुग्छौँ फेरि, यदि हामीले येशूलाई छोड्यौँ भने। एकजना नानीले, हामी सबैजना स्कुल गएका छौँ कति कति हदसम्म, बुढी कक्षा भए पनि कता कता भए पनि होइन, लुथरुन भए पनि, काहीँ नपढ्ने पढ्नेलाई लुथरुन भए पनि पठाएर स्कुल चाहिँ पुऱ्याएकै छ यहाँनिर कसै गरेर पनि। एक समयमा के भन्छ भने एउटा सानो नानीले क्लासमा कसो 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 गर्दा 8-9 वर्षको नानीले एक्सिडेन्ट भयो, उसको हाफपिन बिग्रियो। अनि उसले यसो गरेर बसेको छ अब त्यहाँनिर। अनि उसले सोच्न थाल्यो, अब मलाई त्यहाँदेखि चाहिँ मलाई त्यो अब मैले यो काम बिगारेँ, मैले अब अलिकति बिग्रियो यहाँनिर, चिसो भयो तल, उसलाई थाहा भयो, अब पक्का भयो कि अब खुस्कियो अलिकति भनेर। अनि उसले सोच्न थाल्यो, ला अब मलाई मेरो साथीहरूले थाहा पायो भने म उनीहरूसँग कहिले बोल्न सक्दिनँ, म सरमले चाहिँ म ढाकिन्छु, म कसरी बोल्न सक्छु उनीहरूसँग, मलाई त्यो केटीहरूले अब के भन्ला, केटाकेटी 8-9 वर्षकोहरू के हुन्छ, यताउता साथीहरू बनाउनु थाले हुन्छ, के भन्ला उनीहरूले मलाई के भन्ला, उनीहरूले के, त्यति नभन्दा त्यो सोच्दा सोच्दै उसको टिचर चाहिँ उस उपट्टि नै बढ्दै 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 आइ, ला उसलाई झन् झन् अब त्यो डराउनु थाल्यो, ला अब के गर्ने, टिचरले मलाई उठायो भने त अब मेरो त सबै भिजेको छ यता, के गर्ने अब म, त्यो गाह्रो पऱ्यो गाह्रो पऱ्यो। पछि छेउको साथीले चाहिँ, सुशीले चाहिँ के गरी भन्दाखेरि उसले चाहिँ त्यो उनीहरूको साइन्स क्लासमा एउटा पानी बोतलमा ल्याएर माछा लगाएर चाहिँ माछा कसो गरेर उसको एक्सिडेन्टली त्यो अब कस्तो के भयो, उसको त्यो त्यही भाइकै काखमा छट्टै छोडिएछ। अनि उता ढुक्क भएछ, पेन भिज्यो अब अलिकति होइन। अनि ऊ अलिकति उठेर रिसाएको जस्तो गऱ्यो, हे सुसी तैँले के गरिस् यस्तो, हेट, ढुक्क। अनि सबैले उसले सरममा पर्ने, ऊ सेम्पथीमा पऱ्यो त्यो भाइ, उसलाई सरम हुन्थ्यो, अब उसलाई हे तेरिको बिचरा हेर यसको पेनै भिजाइदियो। अब सबै साथीहरूले कस्तो कस्तो यो सुसी त सुसीपट्टि लाग्यो, उसले पनि सुसीलाई अलिक कराएको जस्तो गर्यो। अनि स्कुल छुट्टी भयो। अनि बसमा जाँदाखेरि उसले सुसी पर बसिरहेको थियो, सुसीलाई गाली गरे, सबैले गाली गरे, तैँले त्यो माछा त माछा पनि मऱ्यो, अब त्यो भेट भेट गरेर भुइँमा गयो, सबैले गाली गरे, अब तैँले कसरी त्यो पानी पकाइस् तैँले त। अनि त्यो केटाले यसो गएर सुसीको छेउमा गएर भने, सुसी तैँले जानी जानी गरेको हो कि त्यो भन्दा। अनि सुसीले भन्छ, हो, किनभने मैले पनि अस्ति एक मैले पनि मुतेको थिएँ पेन भने। हामी यस्तै नै छौँ। तपाईँको नदेखेको होला पेन भिजेको, तर हामीले एकअर्कालाई सहायता गर्नुपर्छ। थाहा नपाई पाई पनि कसो गरेर हुन्छ, यसो गरेर उसको शरम ढाकिदिनुपर्छ। आमेन। गलाती 6:1 भन्छ, तिमीहरू आत्मामा बढेकोले तिमीहरूले अरूलाई तान, अरूलाई बोक, सहायता गर, शरममा नपार। संसारले भन्दा पनि विश्वासीले नै शरम पार्छ। हामी त परिवारको मान्छेहरू हो, हामीले शरम पार्नु हुँदैन। हामी सबै नै जीवनमा हरेक घटना भएर जान्छौँ। अन्तिममा प्रिय, तपाईँ र मैले कन्फेस गर्नुपर्छ, मैले स्वीकार्नुपर्छ, हामी चाहिँ परमेश्वरले जे भन्नुहुन्छ हामी त्यही नै हो। हामीले हाम्रो विषयमा के सोच्छौँ अथवा हाम्रो छिमेकीको विषयमा के सोच्छौँ हामी त्यो होइन। तपाईँले मलाई जे सोच्नु होला म त्यो होइन प्रिय। मलाई परमेश्वरले जे सोच्नु भएको छ म त्यही नै हो। र तपाईँले पनि आफैलाई भन्न थाल्नुपर्छ, तपाईँलाई पास्टरले के सोच्छ तपाईँ त्यो होइन, तपाईँलाई परमेश्वरले के भन्नुभएको छ तपाईँ त्यो हो। तपाईँको एक्सनले, तपाईँले गरेको कामले तपाईँलाई डिफाइन गर्दैन प्रिय। पहिले यूहन्ना 1:9 भन्छ, क्षमा माग, फर्क त्यहाँदेखि, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। तपाईँले गरेको नराम्रो कामहरू तपाईँलाई थाहा भयो, तपाईँले गरेको नराम्रो हो, छोडिदिनुहोस्, त्यो अबदेखि गर्न छोडिदिनुहोस् र प्रभुपट्टि फर्किनुहोस्। आमेन। तपाईँको पनि पेन भिजेछ, हाम्रो भिजेछ। हामीले एकअर्कालाई ढाकछोप गरौँ, एकअर्कालाई तानौँ, एकअर्कालाई सहायता गरौँ। टोनी रोबिन्स, तपाईँलाई थाहा छ कि छैन? टोनी रोबिन्स उहाँले यसरी भन्नुहुन्छ, "No matter how many mistakes you make or how slow you progress, you are still way ahead of everyone who isn't trying." कोसिस गर्न नछोड्नुहोस् प्रिय। तपाईँ जहिले पनि अगाडि हुनुहुन्छ जसले कोसिसै गरेको छैन तिनीहरूभन्दा। तपाईँ अरू अरू जस्तो सक्षम भएर जानुभएको छैन होला, तर तपाईँलाई म उत्साह गर्छु र म आशा गर्छु यो चारवटा सिरिज जुन चाहिँ मैले चारवटा मेसेजहरू तपाईँले सुन्नु भएन भने, फेरि सुन्नुभएको छैन भने तपाईँले फेरि रिगोर यसलाई सुन्नुहोस्, आफ्नो पाउमा खडा हुनुहोस्। यस घडी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।